तपाईँहरूलाई अलिकति गाह्रै होला जस्तो छ। बिचमा भएको त्यो 5-7 वटा कुर्सी हाँस्दैन नि त, त्यसको सट्टा पनि तपाईँहरूले हाँस्नु पर्ने भयो। ए 12 पास गरियो होइन, जिन्दगीमा सबले झुक्याउँछ, यस्तो झुक्याउँछ नि स्कुल पढुन्जेली मनमा आउँछ कि त्यो बेला पहिले भन्छ नि टिचरहरूले, हो यो कलेज होइन, चुप लागेर पढ, होमवर्क गर, गर्लफ्रेन्ड नबना। त्यो सबै सुन्दा के लाग्छ, कलेजमा गएपछि यो सबै गर्न पाइन्छ। फेरि गयो 11-12 पढ्ने बेलामा त कहाँ हुनु, यो कलेज होइन स्कुलै हो भनिदिन्छ फेरि। त्यहाँ पनि पाइएन। अब कलेजमा गएपछि चाहिँ गर्ने हो मस्ती भन्यो, आएर अगाडि पाण्डे सर, एभरेस्टको पाण्डे सर आएर के भन्नुभयो, एमए त नपढे पनि हुन्छ, ध्यान दिएर पढ्ने भनेको ब्याचलर्स मात्रै हो। र मलाई पनि के लाग्छ भने मास्टर्स भन्ने जुन छ नि, मास्टर्स भन्ने डिग्री चाहिँ त्यो जति पनि कलेजको फ्याकल्टीहरू छ त्यो सबै बम हानेर उडाइदिए हुन्छ। होइन सबै होइन, अलिअलि एक दुईवटा चाहिन्छ। किनभने लोकसेवाको आयुक्त हुन चाहिँ मास्टर डिग्री पास गरेको मान्छे चाहिन्छ, अन्त कहीँ पनि चाहिँदैन। त्यसले गर्दा तपाईँले पढ्ने भनेको खास ध्यान दिएर पढ्ने भनेको यो ब्याचलर्स हो। तपाईँलाई अहिलेसम्म यति दिक्क लाग्यो नि मान्छेले आमामामा पढाउँदा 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 एक कक्षादेखि यति पढाएर ल्यायो नि। भेषराज दाई, अब टेक्सासको फेरि प्रिन्सिपल चाहिँ मेरो दाई फेरि भेषराज पोखरेल, राजा राजेन्द्र पोखरेल। पोखरेलहरूको नेक्सस फेरि यस्तो खतरा छ नि, अघि आउनु भएको थियो प्रमोद खरेल त के खरेल, राजा राजेन्द्र पोखरेल। अब यसरी पढायो नि पहिले मान्छेले, यसरी पढाउँदो रहेछ कि तपाईँहरू पढ्दा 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 नर्सरी होइन अगाडि पिजी पनि पढायो होला तपाईँहरू त। हामी हल्का भाग्य मानिरहेछौँ दाइ, एक कक्षाभन्दा मुनि पढ्नु परेन। कम्ता खुसीको कुरो हो, हामीले सिधै एक कक्षा पढायो। तपाईँहरू भनेको एक कक्षा पढ्नको लागि 4 वर्ष घोटिएको मान्छे हो। 4 + 10 14 15 16। अब ब्याचलर्समा आएर बल्ल मन लाएर पढ्नुपर्ने 16 वर्ष पढाइदिएर यस्तो बनाइदिएको छ नि, बाटोमा हिँड्दा पनि टेक्सास कलेजको बोर्ड देख्यो भने नपढी हिँड्नु जस्तो लाग्छ क्या, पढ्दा पढ्दा वाक्क लागेर क्या। त्यही भएर अहिलेको युथहरूले कसैले न्युज पेपर पढ्दैन, युट्युब खोल्छ हेर्छ, हो कि होइन? समाचार किनभने यति पढाउनु भयो नि दाईहरू, तपाईँहरूले यसरी पढाउनु भयो नि पहिले दिक्कै भेजा फ्राई नै भइसक्यो क्या। तर अब हेर्नुहोस् है, अब फेरि टेन्सनको बात चाहिँ यहाँ छ क्या। फेरि टेन्सन भयो पढ्दा पढ्दा वाक्क लाग्यो भनौँ, खास पढ्नुपर्ने यही ब्याचलर्स हो। फेरि अहिलेसम्म जति पढेको हो त्यो ब्याचलर्स पढ्नको लागि पढेको हो। ब्याचलर्स पछाडिको मास्टर पढ्ने भनेको चाहिँ अलिक फुर्ती देखाउन मात्रै हो। मास्टर्स पढ्ने भनेको फुर्ती देखाउन हो, जस्तो कि मैले देखाइरहेको छु। 68 सालमा एमए पास गरेको मान्छे हो म पनि अङ्ग्रेजी साहित्यमा। भन्यो गफ दियो, अङ्ग्रेजी केही काम छैन, अङ्ग्रेजी पढेर न जिन्दगीमा कहिल्यै आफूले केही गर्ने न कसैलाई केही गर्न सकिन्छ भन्ने महसुस गरेँ। हाम्रो नेपालमा अङ्ग्रेजीमा एमए पास गर्दा ठुलो हुन्छ भन्ने लागेको थियो हाम्रा बालाई, हस् बा भनेर पढ्दै हो। एमए पास गरेर नेपालमा गर्ने भनेको फेरि एमए पढाउने हो, अरू केही छैन। जिन्दगीभरि पढ, त्यसपछि जिन्दगीभरि पढा मात्रै हुने हुने प्रोडक्सनमा जाँदो रहेन रहेछ। अब टेक्सासमा त एचएम पनि आएको छ, आमा कति बाटो होला क्या भेषराज दाइ। फेरि अस्ति कोरोनाले 2020 को टुरिज्म इयर कोल्याप्स गरिदियो। अब सरकारले के घोषणा गर्यो, तैँले इयर कोल्याप्स गरिस् केटा कोरोना, हामी डेकेडै घोषणा गरिदिन्छौँ ल जा। 2030 को दशक नै पर्यटनको दशक बन्ने भन्ने भएपछि सर्लक्क वार्मअपमा अगाडिको 3-4 वर्ष जान्छ, 21 22 23 24, 2025 देखि नेपालमा भयङ्कर पर्यटकहरूको घुइँचो आउँछ। त्यो बेला तपाईँहरू ठ्याक्क मार्केटमा पुग्नुहुन्छ, जब प्लेसमेन्ट ट्वाक्क। बाठा मान्छेको पारा यस्तो हुन्छ क्या। त्यही भएर मैले त के भन्छु भने मेरो छोरोलाई स्कुलमा पिटेर पढाउने चाहिँ कोसिसै नगर। तिमीहरूले पढाउने भनेको अहिलेको कुरा पढाउने हो, मेरो छोरो चाहिँ अबको 20 वर्ष पछाडि बल्ल मार्केटमा निस्किने हो।
तिमीहरूले नपढाए पनि मेरो छोरो बिग्रिँदैन। लास्टको ब्याचलर्स चाहिँ कन्टेम्पोररी हुन्छ क्या, यो ब्याचलर्स चाहिँ कन्टेम्पोररी हुन्छ। जुन तपाईँले आजभन्दा 16 वर्ष अगाडि पढ्नुभयो नि, त्यतिखेर पढाउनेहरूलाई के थाहा क्या यसरी यो चाहिँ फेसबुक पनि आउँछ, थाहै थिएन तिनीहरूलाई। अक्षर नराम्रो भयो भनेर लास्ट कम्प्लेन गर्ने, किचकिच गर्ने, मैले प्रिन्सिपललाई गएर भनिदिएँ, मेरो छोरोले जिन्दगीमा सिग्नेचर गर्ने बाहेक अरू ठाउँमा कलमले लेख्नु पर्दैन, टाइप गर्न सिके हुन्छ। तपाईँ अक्षर राम्रो भएन भनेर पिटिदिने, नराम्रो अक्षर हुन्छ त, बाउकै राम्रो छैन त्यसको कसरी हुन्छ राम्रो? खुसी पनि लागेको छ क्या, हेरिडिटी थाम्यो केटाले, त्यसले राम्रो लेख्या भए मलाई शङ्का हुन्थ्यो बरु मेरो अक्षर नराम्रो थियो यसको राम्रो कसरी भयो, अक्षर त्यसको पनि नराम्रो छ, मलाई त खुसी लाग्यो। म चाहिँ के हो भने मेरो भनाइ तपाईँले कहाँ मात्रै सुन्नुहोस् भने सुन्नुहोस्, आफू आफू प्रोसेसिङ गर्नुहोस्। किनभने जति मान्छेले बोल्छ नि सबैले आफूलाई लागे सत्य बोल्ने हो र मान्छेलाई जे लाग्छ त्यही सत्य होइन। Truth is always constructed. सत्य जहिले पनि निर्माण गरिएको हुन्छ, सत्य आफैमा सत्य हत्तपत्त हुँदैन। अब रमाइलो गरौँ। Happy Valentine's Day, happy Valentine's Day. यो मेरो लागि भने होइन, तपाईँहरूकै लागि हो। हामी बिहे गरेका मान्छेलाई त के का भ्यालेन्टाइन डे, विरक्त पार्छ टेन्सन अरे वाक्कै छी भ्यालेन्टाइन डे। हामीलाई त्यस्तो हुन्छ क्या, कहाँ काममा पुग्या हुन्छ होइन त, कहाँ काममा पुग्या हुन्छ, अनि पुग्या बेला फेरि घरमा आइपुग्न भ्याइया हुँदैन, कहाँ पुग्या हुन्छ, कहाँ प्रोग्राम गर्न पुग्या हुन्छ, अनि बुढीको किचकिच भ्यालेन्टाइन डेमा पनि सँगै हुन पाइएन, बिथा टेन्सन। अब हेर्नुहोस्, तपाईँहरूलाई अहिले लाग्छ आमा नि त भ्यालेन्टाइन डेमा पनि श्रीमतीसँगै घरमा नभएर कहाँ प्रोग्राम गरेर पैसा कमाउन हिँडेको। अहिले त तपाईँहरूलाई लाग्छ नि त माया नै सबै चिज हो, पैसा केही पनि होइन। त्यो किन त्यस्तो लाग्छ भने अहिले बच्चा छैन क्या, बच्चा भएपछि मायाभन्दा ठुलो कुरा पनि अर्थ हुँदो रहेछ भन्ने लाग्छ। अर्को अब अहिले र पछाडि तपाईँहरूलाई गीतले झुक्क्याउने हो क्या। लभ अगाडि लभ पर्दै गर्दाखेरिको गीत कस्तो हुन्छ, के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि। बिहेपछि के हुन्छ, के रिस उड्छ र उखुम्मै उड्छ नि, के सिसा फुट्छ र झुरुम्मै फुट्छ नि। हाय, सिसाको सामान जोगाउनु पर्ने दुईटा चिजसँग हो, एउटा बच्चासँग, अर्को रिसाइराख्ने श्रीमान श्रीमतीसँग। ल पर्दाखेरिसम्मको गीत के हुन्छ, गीतको लेभलै अलग हुन्छ, फरक हुन्छ क्या। एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। बिहेपछिको गीत आफै मुस्काउ मुसुक्क जुन तर टिपी कोही दिँदैन। अगाडि हाम्रो जगल्टेश्वर महादेव प्रमोद खरेल गीत गाएर जानुभयो, उहाँ आज गाउनु भएन, खुसी लागेको छ, नत्र उहाँ गाउनुहुन्थ्यो म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, म बाँचेकै तिमीसँग माया लाउन हो। त्यो भन्ने चाहिँ यहाँ मात्रै हो, घरमा गएर भाउजूलाई भन्ने उहाँले त्यही हो, जिन्दगीभरि तैँलाई माया गरेर मात्रै बसौँ, काम छैन। अगाडि हुन्छ नि त्यो। अर्को गीत सुन्नुहुन्छ तपाईँहरूले, गीतले के भन्छ, मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। माया होइन शङ्का हो।
शङ्का नै हो। आजभोलि त नेताहरूले हाम्रो जागिर खाइसके नि हो। गाह्रो छ कमेडी, हामीले भन्दा धेरै त बुढाहरू गर्छन् हो। नाटकै हो, नाटकै हो, नाटकै हो, नौटङ्की नै हो, नौटङ्की नै हो। हामीले हँसाउन खोज्यो के भन्छ, यो त चाइनिज माल हो, सक्कली त नेताहरू हुन्। हामीलाई देखेर पहिले गायक गायिकाहरू पुरा होइन यिनीहरूको गयो जागिर भनेर खुसी भएका थिए, अहिले त खायो माया लुकी लुकी, माया लुकी लुकी। हाम्रो टिका पर्छ मख परे नेताहरूले जागिर खाइदियो यिनीहरूको भनेर। अहिले आएर थाहा भयो नि होइन, बिटमा पुरा नेताहरू आफै गायक भइदिए क्या। ढिक ढिक आएको छ नाटक नाटक नौटङ्की, नाटक नाटक नौटङ्की, नाटकै हो, नाटकै हो, नौटङ्की नै हो, नाटकै हो, नाटकै हो, नौटङ्की नै हो। बिचराहरूको गीत चल्न छोड्यो अहिले। हुँदा हुँदा त दोहोरी गायक गायिकाहरू पनि प्रभावित क्षेत्रमा परिसकेका रहेछ। अचेल त दोहोरी भनेर सर्च गर्यो भने युट्युबमा पनि प्रचण्ड र ओलीको दोहोरी भन्ने आउँदो रहेछ। अनि प्रचण्डले उताबाट भन्दा रहेछन् नाटक नाटकै हो, नौटङ्की नै हो। अनि उताबाट दिइराखेका हुन्छ मने ओलीजीको बच्चा भएन त्यो मेरो गल्ती हो। यो क्वेसन अलिक डेन्जर लाग्दैन? ओलीजीको बच्चा भएन मेरो गल्ती हो, मेरो बच्चा भयो मेरो गल्ती हो, उहाँको गल्ती नभएर अरू कसैको गल्ती हुन सक्छ? मेरो बच्चा भयो मेरो गल्ती हो, उहाँको गल्ती नभएको भए उहाँको बच्चा कसरी भयो? छोराछोरी भएपछि नाति नातिना हुने भइगए। अब उताबाट जवाफ आउँछ, नाति नातिकाको लागि पनि सात पुस्ता पुग्ने गरी जम्पा गर्नै पर्यो, मेरो गल्ती हो। नेताहरूले पो लास्ट हँसाइदिएका छन्। अब हेर्नुहोस् सिचुएसन के हो भने, अलि पहिलेसम्म प्रचण्ड र केपी ओली भन्थे भने निश्चित रूपमा हाम्रो त लभ परे जस्तै भएको छ, अहिले त ब्रेकअप भए जस्तै भएको छ। र धेरै मान्छे भन्छ क्या लभ म्यारिजमा चाहिँ अगाडि एकअर्कामा अन्डरस्ट्यान्डिङ हुन्छ, श्रीमतीलाई बुझ्न पाइन्छ, श्रीमानलाई बुझ्न पाइन्छ। यस बुझ्यो। तपाईँलाई राम्रोसँग बताइदिउँ कि दुधको च्याप्टर पढेर दहीको एक्जाम दिन सकिँदैन, किनभने श्रीमती भनेको दुध हो, ए सरी गर्लफ्रेन्ड भनेको दुध हो, श्रीमती भनेको दही हो, र बिहे भनेको चाहिँ त्यो बिचको केमिकल रियाक्सन हो। राम्रो गर्लफ्रेन्ड हुँदैमा राम्रो श्रीमती हुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने बिहेपछि पनि राम्रो श्रीमतीबाट के अरे राम्रो गर्लफ्रेन्ड रहिरह्यो भने हुन्छ के? Just imagine. अनि त्यसपछि त लाउरे र लाउरेनी काण्ड सुरु हो। त्यसले गर्दा फेरि पनि भन्छु, दुधको च्याप्टर पढेर दहीको एक्जाम दिन सकिँदैन। त्यसमाथि अर्को डेन्जर हेर्नुहोस्, लभ म्यारिजवालाहरूको सबभन्दा खतरा भनेको शङ्का गर्ने तरिका। मेरो पनि लभ म्यारिज हो, मेरो श्रीमतीले मलाई यस्तो लास्ट शङ्का गर्ने, फेरि बाबु कुचो भनेको त सबभन्दा सफ्ट हो, भाग्यमानी रहेछौ, तिम्रो आमा ज्ञानी हुनुहुँदो रहेछ। शङ्का कस्तो गरे, ट्याक्क फोन उठाउँदाखेरि टक्क फोन उठायो, घरमा म छु, फोन आउँछ त सोध्नेले त भन्छ नि तपाईँ कहाँ हो, ए म घरमै छु। बुढी उताहरूसँग छु, फर्स्टमै घरमै छु किन भने पहिले मसँग लपर्दा पनि घरमा छ भने फर्स्टमा पहिले घरमै छु भन्थ्यो यसले। कुछ त गडबड है दया। शङ्का गरेको थाहा पाएँ। त्यसपछि मैले के भने, कसैले सोध्छ कहाँ हुनुहुन्छ भन्यो भने जहाँ भए पनि नेटवर्क हुने ठाउँमा छु, बोल्ने कुरा हो, बोलौँ न त। अब बुढी फेरि के भन्छ, पक्कै यो कोड वर्ड हो, कोड वर्ड हुनसक्छ। एक दिन फोन यस्तो आयो, बोलिसकेर यस्तो राखिसक्यो, कसको फोन? देखेन यी अफिस बोस, पहिले मेरो नम्बर पनि त यही भनेर सेभ गरेको थियो नि। त्यो लभ म्यारिजवालाहरूमा के हुन्छ भने यो चाहिँ लभ गर्न एक्सपर्ट हो भन्ने खालको भ्रम हुन्छ क्या त्यो, त्यसले कहिल्यै छोड्दैन। अर्को के हुन्छ, एक दिन चाहिँ मेरो ट्याक्क मोबाइल लिएर बुढी आई, मेरै मोबाइल लिएर म्यासेन्जरमा के भएछ, केटीले लभ रियाक्ट गरिछ। सकिएन केटाहरू। त अर्को कुरा ख्याल राखे कि गर्लफ्रेन्ड भन्दा श्रीमती 10 गुणा बढी डेन्जर हुन्छ। तपाईँहरूको सकियो भनेपछि हाम्रो त 10 चोटि सकियो छ। त्यो सक्यो सक्योले पुग्दैन, सक्यो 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 सक्यो, म त गयो भनेको हो भने डर लाग्यो my lord, म त गयो भनेको हो। ल्याएर देखा म्यासेन्जरमा यो लभ रियाक्ट किन आयो, म पनि छक्क परेँ किन आयो, यसले त गर्नु नपर्ने हो। चकित परिरहेको छु। 3 दिनसम्म टाइम मागे, 3 दिनको टाइम मलाई चाहियो। कस्तो गडबड हे दया भनेर दया सम्झिन्छु, आउँदैन। एसिपी प्रदुमन ल्याएँ, फेरि त्यसपछि चाहिँ ट्वाक्क आयो दिमागमा, पछि पो थाहा पाएँ। पहिले मेरो फोटाको छोराको सानो फोटो राख्दा थियो होइन, पुक्लुक्क परेको छोरोको फोटो राखिदिएको, राखेपछि फोटोलाई चाहिँ केटीले लभ रियाक्ट गराएर रहेछ। 24 घन्टामा छोराको फोटो उड्यो, लभ रियाक्ट उडेन र मेरो सातो उड्यो। लभ रियाक्टले टेन्सन भयो भयो, अब एङ्ग्री रियाक्टको पनि टेन्सन छ। बुढीले टक्क साडी साडी लगाएर सिन्दुर पोते हालेर चाहिँ टक्क फोटो फेसबुकमा हाले, कुन चाहिँ उसकै साथी केटीले एङ्ग्री रियाक्ट गरिदिएछ। अब बुढी मलाई सोध्छ, यसले एङ्ग्री रियाक्ट किन गरी, यसले एङ्ग्री रियाक्ट किन गरी, मलाई के थाहा त किन गरी किन गरी, साथी तेरै हो सोध न त, यसले एङ्ग्री रियाक्ट किन गरी। मैले यसो कमन सेन्स लगाइदिएँ, लभ रियाक्ट थिच्न खोजे होला, झुकेर एङ्ग्री रियाक्ट थिच्यो भनेपछि यी तपाईँ यसकै पक्षमा लागिसक्नुभयो होइन, यसकै बचाउमा लाग्नुभयो, केही गडबड नभएको भए तपाईँलाई कसरी थाहा भयो? कमन सेन्स हुन्छ नि यार केटा मान्छेसँग। टेन्सन छ केटाहरू, र टेन्सन छ केटी मान्छेहरूलाई पनि। फेरि यो केटी मान्छेहरू यस्तो रुखो किन हुन्छ थाहा छ केटाहरू? गाडी कुदाएर हिँड्यो होइन, गाडी सिँया कुदाएर हिँडिरहेको छ नि, अगाडि बाटोमा पुरा छेकेर हिँडिरहेको हुन्छ, ट्याँ ट्याँ हरन बजायो, मतलबै गर्दैन। केटाहरू भने ए गर्छ, यता साइड लाग्छ। केटीहरूलाई त ट्याँ ट्याँ पारो, पुलुक्कसम्म हेर्दैन केटीहरू। कस्तो ज्याप्रो, कस्तो चाम्रो बाटो यिनीहरूको पेवा हो भन्ने जस्तो पनि लागेको थियो। पछिबाट मैले थाहा पाएँ क्या, बाटोमा हिँड्दा केटीहरूलाई जुनले नयाँ बाइक किन्छ हरेकले ट्याट ट्याट बजाएर थियो, ओ हेर मेरो बाइक। केटाहरूका ज्यात्रो बाइकमा केटी जिस्काउनु पर्यो, ट्याट ट्याट पारिदिएको छ। अधबैँसे काकाहरू गाडी किन्छन्, बाटामा हिँडिरहेको केटी जिस्काउनु पर्यो, ट्याट ट्याट। सबले यति जिस्कायो कि केटीहरू यति चाम्रा भयो बाटो छोड्दैनन्, अब यसरी पुलुक्कसम्म हेरिदिँदैनन्। त्यसले गर्दाखेरि छोरी मान्छेहरू पनि स्ट्रङ भएकै ठिक छ। बन्नुहोस् एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनुहोस्। कमसे कम यो समाजले तपाईँहरूलाई व्यङ्ग्य गर्नेसम्म त आँट गर्यो नि त, कमसे कम उडाउनु पर्छ भन्ने कुरा सोच्ने ठाउँमा त पुग्नु भएछ नि त। धेरै सिधा भए पनि हुँदैन क्या, फर्स्टमै त्यसैलाई काटिदिन्छन्, अलिकति टेढो पनि चाहिन्छ। एकचोटि जोरदार केटीहरूको लागि। हामी केटाहरूको लागि खास ताली साली बजाउनु पर्दैन, पछि बजाइहाल्छन्। अब युटिसी युनिभर्सल थट कन्सल्ट, कस्तो मजाको तपाईँहरूलाई यस्तो मान्छे बोलाइदिने, हँसाउने बोलाइदिने, जगल्टे बोलाइदिने।
यो भिडियो उहाँसम्म नपुगोस् है, कसैले हेर्नु भएको छ भने पनि नभनिदिनु होला, उहाँसँग मलाई लास्ट रिस उठ्या छ। भाइ झापालीसँग जोरी नखोज्नु ल। प्रमोद खरेल पनि झापाली हो र म पनि झापाली हो। स्याङजालीका फुर्ती नदिउँ बाबु, कम त दुःख दिएको छ स्याङजालीले। पाल्पामा प्रोग्राम गर्न गएको पशुपति शर्मा, रामजी खाँड, म तिनजना थियौँ हामी। तिनजना होटलमा एउटै रुममा बसेको, त्यहाँ एउटा त्यो ल्यान्डलाइन फोन पनि थियो, त्यहाँबाट टक्क त्यो कहाँ कहाँ फोन गर्न मिल्ने, अनि त्यो बाहिर पनि गर्न मिल्ने रहेछ जस्तो लाग्यो। अनि सोध्छ एउटाले, ओ यहाँबाट 100मा फोन गर्यो भने पुलिस आउँछ, 100मा गर्दा पुलिस नआएर के एम्बुलेन्स आउँछ त भन्छु। हेरौँ न त कति टाइममा आउँदो रहेछ। मैले भने यत्तिकै दुःख दियो भने त 5000 जरिवाना तिराउँछ नि भनेको। खल्ती चेक गरे केटाहरूले पैसाको प्रोग्रामको पेमेन्ट लिनुभन्दा अगाडिको कुरा, एउटासँग 2000 रहेछ, एउटासँग 3000 रहेछ। ए 5000 भयो पुग्छ भनेर फोन लायो होइन, पुलिस 11 मिनटमा दौडेर आइपुग्यो। आइपुगेपछि पुलिस ओ कसले बोलाएको? दुइटैले मलाई हेर्छन्, यसले दुई तिहाई बहुमत त उता छ। पुलिस त मलाई त बुझ्दै नबुझिकन किन बोलाइस् भन्छ। के भन्ने? मैले भन्ने सर मसँग 5000 थियो, यो दुईटा मिलेर लुटिदियो, 2000 योसँग छ, 2000 3000 योसित छ। पुलिसले मेरो पैसा फिर्ता गरिदियो। झापालीको लाइन यो हो क्या। हामीले त नि कहिले पनि फर्स्ट फायरै हान्दैनौँ क्या, अर्काले हान्छ नि बाउन्सर फ्याँक्या हुन्छ नि, त्यसैमा ब्याट यस्तो गरिदिने हो, सिधै छक्का। हाम्रो त त्यस्तो हो नि, ओलीबाले त्यही गरिरहेको छन् अहिले, पुरा यसो गर्छन्, यसो ब्याट चलाइदिन्छ छक्का, नसकिने क्या अब। र अन्त्यमा भन्दा अलि अगाडि रमाइलो पनि गरौँ न त। उहाँहरू न फेरि मास्क लाएर एकचोटि नहाँसिकन बस्या हो। केटीहरूको यत्रो तारिफ गरेको छु मैले, छुच्ची लोभी सिधा यार आँखामा आँखा जुदाएर भनिरहेको छु, तै पनि रेस्पोन्स छैन। म के जिस्क्याउँछु होला यहाँबाट? यार सातो गएको मान्छेले फेरि भूत हेरौँ भन्दैन क्या। हेर केटीहरू हुन त अलिकति लोभी हुन्छन् स्वभावैले, त्यो किनभने स्वाभाविक रूपमै हो। तर कहिलेकाहीँ चाहिँ अस्वाभाविक पनि लाग्छ क्या। जस्तो हामी केटाहरू केटीहरूको तारिफ गर्दा कस्तो सोलिड गीत गाउँछौँ, मेरो कल्पनामा आज एउटी परी थाहा छैन खोइ कुन स्वर्गबाट झरी, मेरो कल्पनामा आज एउटी परी थाहा छैन खोइ कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा, नागबेली चाल छ मायाकै छाल छ साँच्चै कमाल छ आहा। हामीले गायौँ यस्तो, केटीहरूले हामीलाई के गाए? काले दाई काले दाई काले काले दाई काले दाई काले दाई। छुच्ची लोभी अलि राम्रो गाउन सकिँदैन। अहिले चाहिँ टिका प्रसाईसँग रिसाएको म, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। के चाहिँ थाहा छ? जोडी ढुकुरसँगै उडेको किन होला? नै मलाई थाहा छैन। यति थाहा हुँदैन। जोडी ढुकुर भनेको हस्बेन्ड वाइफ हो, कपाल हो, आफ्नो बुढाबुढीसँगै किन हिँड्यो थाहा हुँदैन? कस्तो लोभीहरू क्या, थाहा छ तर नढाँट्या हो क्या। लोभी हुन्छ क्या केटीहरू, थाहा छ तर नै मलाई थाहा छैन। हुन पनि हो क्या, कति ठाउँमा त केटीहरूलाई बाटो देखाइमाग्यो भने पनि यहाँ कता हो बाटो भनौँ भने युटिसी कता हो भनौँ, बागबजार शङ्करदेवको अगाडि पुगेर युटिसी कता हो भनौँ भने केटाले हो भने बरु भित्रै पुर्याइदिन्छ, केटीले देखाउँदैन। केटा हो हतार गर्यौ, केटाहरूले भित्रै पुर्याइदिने पनि फेरि केटी हो भने मात्रै।
केटीहरू हल्का हल्का लोभी त हुन्छ, तर अति गर्नु भएन क्या। हाम्रो केटाहरूले गीत गाउँछ क्या, भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। कति पर्छ यो रुमाललाई? बढीमा 50, 100, 200, 300, 500, बढीमा त्यति हो। अब केटीले के गाउँछन्? मगमगाउने भाकी छु तिम्रै छेउमा आकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 50-60 हजार। अनि भन्दा चाहिँ केटीहरू भन्छन् हामी केटा भन्दा केहीमा पनि कम छैन भन्छ। अनि गीत के हुन्छ? मलाई आँखाको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। जाबो गाजल आफै किन्न सकिँदैन होइन, तर फेरि सोच्दाखेरि त औँठी भन्दा त गाजल ठिक छ क्या। तर त्यो औँठी त्यो गीत यस्तो हुनुपर्थ्यो क्या टिकाजी। मलाई के लाग्छ भने नि, मगमगाउने भाकी छु तिम्रै छेउमा आकी छु भन्दा त बरु म गनाउने भाकी छु, म गनाउने भाकी छु तिम्रै छेउमा आकी छु, मेरो माया छ भने स्याम्पो किनिदेऊ। सस्तो पर्थ्यो नि त यसो गर्दा चाहिँ। भन्ने त केटाहरूले लोभी केटीलाई भन्दो रहेछ, लास्ट लोभी त केटाहरू हुँदो रहेछन्, थाहा भयो क्या यहीँबाट। आफ्नो गर्लफ्रेन्डको लागि एउटा सुन दिन सकिँदैन। मेरो त हेर्नुहोस् पहिले लभ पर्दाखेरि होइन, मेरो गर्लफ्रेन्ड मतलब अहिलेको श्रीमती ले भनेको मलाई सुनिदिनु न भनेको, अनि मैले हस् भनेर जति बोल्छौ म सुनिदिइरहन्छु भने त्यहाँदेखि त्यो बानी लाग्यो। अहिले पनि त्यही हो, आफू त बोल्नै पाइँदैन, बोल्ने जति यहाँ आएर मात्रै हो, जा भनेर यताबाट भनिसक्दा पनि हिँड्नै मन लाग्दैन, यहाँबाट निक्लेपछि बोल्न पाइने होइन, रहर यहीँ पुरा गर्ने हो। र लास्टमा अन्तिममा म तपाईँलाई एउटा कुरा सोध्छु जसको जवाफ तपाईँले इमान्दारीपूर्वक दिनुहोला, अप्ठ्यारो केही छैन। क्लास 10मा पढ्दाखेरि बदमासी गरेछु भन्ने अहिले लाग्ने साथीहरूले हात उठाउनुहोस् त। अलमोस्ट 75% राख्नुहोस्। तर त्यतिखेर जुन बेला गल्ती गरियो नि, त्यतिखेर चाहिँ गल्ती गरेछु जस्तो लागेको थिएन। अहिले आउँदाखेरि फिल भयो कि मैले त्यतिखेर गल्ती गरे रहेछु। त्यसैले यो समयमा पनि तपाईँलाई जुन काम गर्दाखेरि गल्ती गरेको होइन भन्ने लाग्छ नि, त्यो अबको 5 वर्ष पछाडि म तपाईँलाई फेरि सोध्छु, +2 पढिसकेपछि कसैले गल्ती गरेछु भन्ने लाग्नेले हात उठाउनुहोस् भन्दा यसरी नै तपाईँ हात उठाउने ठाउँमा हुन सक्नुहुन्छ। त्यसैले यो ठाउँ भनेको चाहिँ, यो +2 पछिको ठाउँ भनेको चाहिँ दोबाटो जस्तो हो। दोबाटो पनि ठ्याक्क सम्झिनुहोस्, यहाँबाट दोबाटो कहाँ छ? यहाँ पुतली सडक, यता गयो भने दरबार राजदरबार, यता गयो भने पुतली सडक। त्यो ठाउँमा उभिएर हेर्दा बाटो उस्तै छ, सिंहदरबार जाने बाटो पनि उस्तै छ, राजदरबार जाने बाटो पनि उस्तै छ। तर तपाईँलाई जानुपर्ने थियो सिंहदरबार, तर तपाईँ लेफ्ट टर्न लिनुभयो भने पुग्नुहुन्न सिंहदरबार। त्यसैले तपाईँलाई जे कुरा दुईटा उस्तै लाग्छ, विकल्पहरू ठिकै लाग्छ, त्यो मध्ये विचार गर्नुहोस् कि जुन कुराले तपाईँलाई बढी टेम्पटेड गर्छ, जुन कुराले तपाईँलाई बढी आकर्षित गर्छ, त्यो कुरा सामान्यतया गलत हुने गर्छ। ताली नबजाए पनि हुन्छ, मनमा राख्नु भए हुन्छ यो कुरा। सरहरूले तपाईँहरूलाई पछि जे कुरा भन्नुहुन्छ त्यो कुरा तपाईँलाई अलि नराम्रो लाग्छ, त्यसको अर्थ त्यो ठिक हुँदो रहेछ क्या। र अन्तिम एउटा अनुरोध छ, यो समय भनेको तपाईँहरूले असारमा धान रोपेर मङ्सिरमा धान थन्काउने समय हो। यो बेलामा लापरवाही नगर्नुहोला। धान काटेर बिहेको पार्टीमा नाच्न जानुभयो भने चराले पनि सखाप पारिदिन्छ, गाईले पनि सखाप पारिदिन्छ, पानी परेर भिज्यो भने पनि तलबाट टुसा निस्किन्छ। यो समय चाहिँ अलि बढी ख्याल गरिदिनु होला भन्ने अनुरोध छ। यहाँहरूसँग योभन्दा धेरै कुरा छैन।
एकछिन ताली बजाउने बेला भएको छैन, लास्टमा भन्नै पर्ने कुरा छ। अघि सुरुवातमै मैले थोरै दोहोरी भनेर क्यारिकेचर गरेकै हो। मैले निश्चित रूपमा मेरो पनि क्यारिकेचर अघि नै गइसक्यो, फेरि फेरि गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
भल भल ए बाबा मलाई त बिर्सिसकेँ के भएको हेर्ने भलाई के यो कम्युनिस्टहरूले पनि हैरान पारो भलाई, हैरान पारो भलाई, यो कम्युनिस्टहरूले हैरान पारो। पहिले भनेको थिएँ नि मैले, यी कम्युनिस्टले जितेपछि रुन पनि पाइँदैन भनेर। ए बाबा पार्टी फुट्या छ भलाई, दुईतिर झगडा गरेर भना दुईतिर हाँसेर बसेको छ, के खालको कम्युनिस्ट भलाई।
वास्तवमा मलाई के लाग्छ भने अहिलेको अवस्थामा जति पनि साथीहरू दोहोरी खेलिराख्नु भएको छ यसले जनतालाई इन्टरटेन त गरेको छ, तर त्योभन्दा बढी टेनमा सन थपेर टेन्सन हुन सक्छ भन्ने हाम्रो ठाउँमा हो।
अब चाहिने धेरै क्यारिकेचर गर्दा चाहिने डिमान्ड आयो भन्दैमा बढ्ता बढ्ता क्यारिकेचर गर्यो भने चाहिँ घाँटी बसेर यस्तै हुन सक्छ, त्यसैले योभन्दा धेर नगर्नु भन्ने खालका कुराहरू छन्।
र चिज के हो भन्दाखेरि है मोहन वैद्य भन्ने मान्छेलाई बिर्सिसके भन्ने खालका कुरा छन्। यस्तै हो भने हामी कुन दिन बम पड्काएर खुट्टा भाँच्छौँ भन्ने खालका कुराहरू छन्। त्यसैले बिर्सिनुभन्दा पनि सम्झिने कुरामा ध्यान दिनुहोस् भन्ने खालका कुराहरू गर्नुहोस् है।
र अन्तिममा एउटा चिज मैले भन्नै पर्छ, अघि भनेको थिएँ, भन्नुपर्ने कुरा के हो भने फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि। फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि। बाँच्नु भनेको नमर्नु मात्र होइन मित्र, चाहिन्छ अलिकति स्वाभिमान पनि। हाम्रो छिमेकीले जहिले न्यु खोज्छ, लाटो रिस उठाउँछ, यो बेला हामी यति कमिटमेन्ट गर्न सकौँ कि धेरै कचल्टियो मुद्दा अब त पार लाउने बेला भयो, सिमानामा छिर्नै नसकिने तार बार लगाउने बेला भयो। धेरै कचल्टियो मुद्दा अब त पार लाउने बेला भयो, सिमानामा छिर्नै नसक्ने तार बार लगाउने बेला भयो। असाध्यै हेपिरहेको छ मित्र, एकचोटि उठाउ, कहाँ छ बलभद्रको कुँवरको तरबार, फेरि एकचोटि धार लगाउने बेला भयो। तब लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली फिताले नापिनेछ, इतिहासका किताबमा फेरि नेपाली वीरताको गाथा छापिनेछ। फिर्ता लैजाऊ तिम्रा विस्तारवादी बुटहरू, नत्र बुटसँगै भित्रका खुट्टा पनि काटिनेछ। नेपाली वीरतालाई बुझ्न सकुन् छिमेकीले, किनकि सर्वोच्च शिखर सगरमाथा संसारकै धुरी हुन्छ। सर्वोच्च शिखर सगरमाथा संसारकै धुरी हुन्छ। संसारमा नेपालीको पहिचान नै बहादुरी हुन्छ। छिमेकीले यति कुरा किन बुझ्दैन यार, हाम्रो त चुरोट पनि खुकुरी हुन्छ र रक्सी पनि खुकुरी हुन्छ। देशभित्रै पढ्ने मुडमा हुनुहुन्छ, देश बलियो बनाएर देशलाई अगाडि बढाउने मुडमा अगाडि बढ्न सकौँ। यहाँहरू सबैलाई मेरो विनम्रताका साथ अनुरोध छ र नेताहरूलाई पनि अन्तिम एउटा अनुरोध तपाईँहरूसँगै गरौँ कि आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। तिम्रो एक सनकले देश जल्दैछ आज, अब डढेलो निभाएर देखाऊ। र यसपछि टीका प्रसाईजी आउनु भएको छ। नाइ मलाई थाहा छैन माया लुकी लुकी एउटा कुरा भनौ भन न, यो लभ गर्दा मात्रै हो, बिहेपछि त भने भन नभने भन किन सोधिरह नि भन्ने हो नि त होइन। लभ पर्दासम्म त के हुन्छ, भो सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाएको, सासले बोलाएको नि सुन्छ, पछि त कान हुन्छ। त्यसै लास्टमा मैले भन्न खोजेको के हो भने यो लभ सब त तपाईँले प्लस टूमै गरिसक्नुभयो, ब्याचलर्समा अलिक पढाइमा कन्सन्ट्रेसन, मेरो एक्सको छम्मा भन्छ नि त्यो छम्मातिर नलागौँ, अलिक काममा लाग्नुपर्ने समय आउँछ भन्ने यति अनुरोध पनि गर्दै युटिसीलाई पनि धेरै धेरै धन्यवाद। टेक्सास त एजुकेसनको नेटवर्कै भइसकेको रहेछ, गोल्डन गेट सुवर्ण द्वार सागर भने होइन, सारे यस्तो हुन्छ क्या, बोल्नेले गडबड बोलिदियो भने अर्कोले झन् थप गडबड गर्छ। भित्र त्यहाँ सागर भनेको मैले सागर दिएको, रे नोट नलाइकन गरेको, उताकोले प अझै न यस्तो बेसुरा भन्दै यहाँहरू सबैलाई धन्यवादको साथमा बिदा हुन्छु। नमस्ते।